नमस्कार, मेरो नाम प्रकाश चन्द्र ताजपुरिया हो। म शिवशताक्षी नगरपालिका झापा वडा नम्बर 3 मा आधारभूत स्वास्थ्य केन्द्रमा कार्यालय प्रमुखको रूपमा कार्यरत छु र अहिले हामीहरू यहाँनिर कसरी स्वास्थ्य सेवाहरू दिइरहेछौँ भन्ने कुरा थोरै भिडियो बनाउनु मन लाग्यो र मैले बनाउनु खोजेको मात्र हो। त्यही भएर साथीहरूले अन्यथा नलिनु होला यसलाई। र आज 2076 साल 12 महिना 16 गतेको दिनमा म यो आफ्नो कार्यालयमा भिडियो बनाउने एउटा सानो गइरहेको छु। एउटा जनचेतनामूलक मैले भिडियो बनाउन खोजिरहेको छु मेरो नलेज र मेरो ज्ञानले भ्याएसम्म। यदि यसमा कुनै पनि भुल यदि त्रुटिहरू भएछन् भने तपाईँहरूले माफ गरिदिनु होला। र मैले आफ्नो कुरा गर्दाखेरि चाहिँ मैले कसरी आफ्नो प्रोटेक्टिभ कुराहरू यो कोरोना भाइरसको महामारी चलिरहेको बेलामा कसरी प्रोटेक्टिभ कुराहरू म प्रोटेक्ट गरिरहेको छु आफ्नो लागि भनेर तपाईँलाई म थोरै भन्न चाहन्छु। जसरी मैले मास्क प्रयोग गर्दाखेरि चाहिँ मैले देख्न सक्नुहुन्छ 3वटा मास्क म लगाइरहेको छु, किनभने अब मिडियातिर पनि हरेकतिर आइरहेछ, 4वटा 5-6वटा लेयर भएको मास्क हुँदाखेरि राम्रो हुन्छ र त्यही कारणले गर्दाखेरि म 3वटा मास्कको प्रयोग गर्छु। र मास्क लगाउँदाखेरि हेर्नुहोस् कसरी लगाउनुपर्छ। मास्क लगाउँदाखेरि तपाईँले त्यहाँ नछोएर यो जुन कानमा टेक्नेलाई छोएर हामी लगाउन सक्छौँ। यसरी लगाउँ मास्क हामी है। र यसलाई यदि नाकको टुप्पोलाई मिलाउनु पर्दाखेरि तपाईँले अथवा यसलाई स्पिरिटले हात साफ गरेर अथवा हामीसँग ह्यान्ड सेनिटाइजर पनि छ, देख्न सक्नुहुन्छ, नगरपालिकाबाट दिनुभएछ। यसलाई पनि हामी यसरी प्रयोग गरेर अनि मात्र हामी नाकलाई छुनेछौँ। यो नाकलाई छुँदाखेरि तपाईँको यो जुन फलामको रड जुन हुन्छ त्यसले मजाले चेप्नुपर्छ। यहाँ रड भएको हुन्छ माथि, किनभने यहाँबाट हावा छिर्न सक्छ, यो रडलाई चेप्ने हो। अनि त्यस पछाडि हामी मसँग भएको एउटा टोपी छ, यसरी म लाउने गर्छु। यहाँनिर यो टोपी लाउँछु, तपाईँले देख्न सक्नुहुन्छ यो टोपी यसरी लाइन्छ है, ताकि कपालमा पनि इन्फेक्सन त्यस्तो नजाओस्, केरियरको रूपमा म घर नलिएर जाउँ, ताकि मबाट सरेर अरू मान्छेलाई त्यस्तो इन्फेक्सन नहोस्। र यसरी गुगलको चस्माको पनि म आफै व्यवस्था गरेको छु र यसरी म ड्युटी गरिरहेको अवस्थामा छु। र ग्लोभ्स कसरी लाउनुपर्छ तपाईँलाई म त्यो पनि देखाउन चाहन्छु। म सर्वप्रथम ग्लोभ्सलाई खोलेँ, किन यो स्टाइल ग्लोभ्स हो, नगरपालिकाबाटै दिनुभएको छ। र यसलाई हामी सर्वप्रथम लिने र त्यस पछाडि हामी हात यसरी छिराउनेछौँ। पहिला औँलाहरू मिलाउनेछौँ, त्यस पछाडि सर्त भित्र जानेछ है। यसरी कपडामाथि पनि फोल्ड गरेर राख्नेछौँ। त्यसै गरी अर्को मास्क लिनेछौँ, यसलाई पनि औँलाहरू सर्ट मिलाउनेछौँ। पहिला औँलाहरू मिलिसकेपछि सजिलै जानेछ भित्र। ल, तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी प्रयोग गरिरहेछु। र हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ म आफ्नो सेल्फ कसरी गरिरहेको छु भन्ने कुरा यो आधारभूत स्वास्थ्य केन्द्र शिवशताक्षी नगरपालिका 3 को अवस्था देख्न सक्नुहुन्छ। यस हामीले राम्रोसँग व्यवस्था गरेछौँ र नगरपालिकाले पनि राम्रो सामानहरू दिनुभएछ। यहाँनिर हामीलाई अटोस्कोप पनि दिनुभएको छ, हामीसँग अटोस्कोप पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है इएनटीको लागि। र तपाईँहरूले विभिन्न चार्टहरू पनि छन् र हामीले जनचेतनाको लागि यहाँ बस्ने मेरो चेयरको ठाउँमा स्वास्थ्य संस्था आउँदाखेरि तपाईँहरूले मास्कको अनिवार्य रूपमा प्रयोग गरेर आउनु भनेर पनि नोटिसहरू मैले राखेको छु। र अर्कोतिर यसरी पनि लेखेको छु, स्वास्थ्य संस्थामा आउनु अनिवार्य रूपमा मास्कको प्रयोग गरेर आउनुहोला, नोटमा अनुशासित बनी मास्क लगाउँ र आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भनेर पनि यसरी यहाँ लेखिएको छ, ताकि प्रत्येक बिरामीले आउँदाखेरि त्यो कुराहरू हेर्न सकुन् भनेर। यसरी हाम्रो कास लक्ष्मी फुयाल हुनुहुन्छ। यहाँ उहाँ चाहिँ शिवशताक्षी नगरपालिका वडा नम्बर 2 को हुनुहुन्छ। यहाँ नजिकै यो कार्यालयदेखि लगभग 1 किलोमिटरको नजिकै उहाँको घर छ। उहाँ पनि ड्युटी गरिराख्नु भएको छ राम्रोसँग। र यसरी जनचेतनाको लागि हामी साउन्ड सेटको पनि हामी व्यवस्था गरेका छौँ। यहाँ साउन्ड सेट राखेको छ र यसबाट हामी जिङ्गल पनि बनाएका छौँ र जिङ्गल बनाइवरी हामी बजाइरहेका छौँ। प्रतिमा सिस्टर र मैले हाम्रो दुईजनाको डुएटमा जिङ्गल छ, बजिरहेको छ, यसलाई रिपिट गरेर है। र तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी हामीले साबुन पानीले हात धुने पनि व्यवस्था गरेका छौँ। बाहिर बिरामी आउने बित्तिकै साबुन पानीले हात धुनुहुन्छ, बस्नुहुन्छ। र नगरपालिकाबाट यो कोरोना भाइरस सम्बन्धी कसरी बस्नुपर्छ र यसको लक्षणहरू के के हुन्छन् यो पम्पलेट पनि दिनुभएको छ। यहाँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ पम्पलेट टाँसिएको छ नगरपालिकाबाट दिएको। र।